झापाको गाउँमा पुगेपछि यस्तो देखियो। 93 वर्षीय हजुरआमा चर्को घाम र प्रचण्ड गर्मीमा बाहिर निस्कन नसक्ने गर्मी बढेको छ। गर्मी र घामले हावा पनि यति बेला त्यति चलेको पाइँदैन। केही दिनदेखि झापामा गर्मी बढ्दै जाँदा झापा सिबस्ताक्षीको एउटा गाउँमा हामी पुग्यौँ, जहाँ हजुरआमा यति बेला मकै छुडाइरहनु भएको छ। आजको कार्यक्रम गाउँघरमा हजुरआमासँग गरेको अन्तरङ्ग कुराकानीलाई आजको कार्यक्रम गाउँघरमा देखाउनेछौँ। हजुरआमा नमस्कार।
नमस्कार नमस्कार।
तपाईँलाई आजको कार्यक्रम गाउँघरमा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर।
तपाईँको नाम भनिदिनु न।
सीतामाया राई।
सीतामाया राई है। कति वर्ष पुग्नुभयो?
93।
93 वर्ष पुग्नुभयो। यो झापामा आउनुभएको चाहिँ कति वर्ष भयो?
यहाँ त म आउजाउ गरेको त अहिले 30-40 वर्ष भइसक्यो।
30-40 वर्ष भयो। 40 वर्ष अगाडि यो ठाउँ कस्तो थियो?
राम्रै थियो, अहिले पनि राम्रै छ।
के के चिज चाहिँ 30-40 वर्ष अगाडि यो ठाउँमा थिएन?
खोइ कोही चिज थियो, कोही चिज थिएन, तर यति बेला चाहिँ थुप्रै चिजहरू बढ्यो है, राम्रै।
राम्रै बढ्यो होइन? तपाईँको जन्मथलो चाहिँ कहाँ हो?
हाम्रो जन्मथल धनकुटा मुगा।
धनकुटा मुगा है।
हजुर।
अनि यति बेला झापामा त अत्याधिक गर्मी छ, धनकुटामा चाहिँ यति बेला के हुन्छ? गर्मी कतिको हुन्छ कि जाडो हुन्छ कि कस्तो हुन्छ त्यहाँको मौसम चाहिँ?
सबै कुरा सबै उता पनि बढेकै छ, तैपनि अलिक कम हुन्छ यहाँभन्दा पहाडतिर।
अनि 93 वर्ष पुगिरहँदा मकै छुडाइरहनु भएको छ,
हजुर। अनि काम त गर्नुपर्छ नि अलिअलि त।
तगडै हुनुहुन्छ होइन?
हजुर।
धनकुटामा जन्मिएर झापामा आएर बसिरहनु भएको छ। धनकुटामा बसेका यादहरू झापामा आएर मकै छुडाइरहँदा चाहिँ कतिको आउँछ?
राम्रै आउँछ, जाति नै लाग्छ।
हो, उसलाई युट्युबमा पैसा कमाउनु पर्छ, राम्रो एकदम गुरु, भेरी गुड।
अनि यो 93 वर्षसम्म पुगिरहँदा जीवनका आरोह अवरोहहरू चाहिँ तपाईँका कसरी अगाडि बढिरहेका छन्?
खोइ कहिले राम्रो लाग्छ, जाति लाग्छ, कहिले त एकदम मुस्किल पर्छ।
रिङ्गटा चल्छ।
धनकुटामा जन्मिनु भयो होइन?
हजुर।
अनि तपाईँको शिक्षा दीक्षा चाहिँ कसरी भयो? कति वर्षको हुँदाखेरि स्कुल पढेको याद चाहिँ यति बेला कसरी सम्झिन चाहनुहुन्छ?
कहाँ हामी त स्कुलै पढ्न पढेको नि, कहाँ पढाइ थिएन त्यति बेला।
पढाइ थिएन, कसरी शिक्षा आर्जन गर्नुभयो त?
अह। खोइ अब आमा बाउले गरी ल्याउनु भयो, यस्तै अराउनु भयो, यस्तै गरी ल्यायौँ, पढ्ने कुरा थिएन।
अनि तपाईँको बिहे चाहिँ कति वर्षमा भएको?
मेरो बिहे त्यस्तै 20-22 वर्षमा भयो होला।
22 वर्षमा बिहे भएको होइन?
हजुर।
अनि तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर धनकुटा मुगाई हो।
धनकुटा मुगा चाहिँ कस्तो ठाउँ हो?
अब राम्रै छ नि, अब राम्रो रमाइलो।
राम्रो छ होइन? धनकुटामा यति बेला के के सिजन छ? के के खानेकुरा फलफुलमा के के पाइन्छ?
अब मकै पाक्यो, एभोकाडोहरू छ, नस्पतिहरू पाक्यो, अनारसहरू,
एभोकाडो छ भन्दै
नस्पाती पाक्यो। अनि ती नस्पातीहरू धनकुटामा पाकेको तपाईँ झापामा हुनुहुन्छ, खान कतिको मन लागिरहेको छ यति बेला?
अनारस दालिम। खानु मन लाग्छ, कहिलेकाहीँ खानु पुगिन्छ, आउँछ,
जुस छ भन्नु न।
जानुहुन्छ खानलाई?
ल्याइदिन्छन् इष्टमित्रहरू, आफ्नो मान्छेहरूले।
अनि यो गर्मीमा यो यहाँ बसिरहनु भएको छ नि, यो
होइन, त्यसलाई पनि थाहा चाहिन्छ।
हजुर।
चाहिँ तपाईँको कसको घर हो?
मेरो छोरीको घर हो यो।
ए, अनि बाजे चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
बाजे हुनुहुन्न।
बाजे हुनुहुन्न?
यहाँ छोरीको नाम त नआओस् है।
ए बाजे चाहिँ कहाँ जानुभयो अनि?
बाजे स्वर्गलोक जानु भएको हो।
कति वर्ष भयो बाजे बित्नु भएको?
बाजे बित्नु भएको त कति 43 वर्ष भइसक्यो।
यहाँ आउनु न, हेर्नु सिलकोटी भाइ।
43 वर्ष भयो बाजे बित्नु भएको। अनि तपाईँका छोराछोरी कतिजना हुनुहुन्छ जम्मा?
छोराछोरी, छोरी यहाँ हुनुहुन्छ, छोरा आसाममा हुनुहुन्छ।
कति भाइ कति बहिनी?
एक भाइ छोरा छ, एक बहिनी छोरी छ।
जे होस्, दुई सन्तान ईश्वरका वरदान, सुखी परिवार हुनुहुन्छ।
होइन नि, अरू थियो, खस्नुभयो।
अनि सुन्नु न, तपाईँ सामाजिक सुरक्षा भत्ता पाउँदै हुन्छ?
पाउँदैछु।
कति कति महिनामा पाउँदै हुन्छ?
खोइ 3 महिना 3 महिना भन्नुहुन्छ।
कति पाउनुहुन्छ 3 महिनामा?
12,000।
12,000 पाउनुहुन्छ। 12,000 पैसा पाउनुहुन्छ, कसरी खर्च गर्नुहुन्छ त पैसालाई?
हजुर। पैसालाई खोइ अलिअलि गर्दै भन्दा भन्दा सकिजान्छ।
लोभ गर्दा गर्दै सकिन्छ,
यसो गरेँ भन्ने पत्तै हुँदैन।
पत्तै हुँदैन।
बिरामीहरू त हुनुभएको छैन?
बिमारी छ नि, प्रेसर छ, के के खुट्टा दुख्ने, घुँडा दुख्ने, के के छ।
अनि उपचार गर्नु भएको छैन?
गर्दैछु, महिनै पछि 1000को दबाई खान्छु प्रेसरको।
अनि त्यो दबाईले निको हुँदैछ त?
खोइ एकछिन त भए जस्तो लाग्छ, अनि दिनहुँ नै खानु परिरहेको छ, दिनहुँ नै खाइरहेको छौँ।
लट्याउँछ मात्रै। अनि यो झापाको गर्मीमा घरदेखि बाहिर निस्कन नसक्ने घाम लाग्छ, तपाईँ मुढामा बसेर मकै छोडाइरहनु भएको छ।
हजुर
हातखुट्टाहरू एकदमै चलायमानै छन् अहिलेका समयसम्म।
हजुर।
अनि धनकुटामा जन्मिएर झापामा आएर बसिरहँदा धनकुटाका ती केटाकेटी हुँदा खेलेका यादहरूलाई चाहिँ कसरी सम्झिनुहुन्छ? केटाकेटी हुँदा के के खेल्नुहुन्थ्यो,
सम्झना आउँछ नि, एकदम आइरहन्छ सम्झना।
के के खेल्नुहुन्थ्यो तपाईँहरू त्यति बेलाको समयमा?
के गर्नु, गोठाला खेताला, अरू कहाँ दाउरा कहाँ घाँस, त्यस्तै।
ल, आज कार्यक्रम गाउँघरमा पाहुनाको रूपमा हाम्रो कार्यक्रममा हुनुहुन्छ। अनि तपाईँको 20 वर्षमा बिहे भएको होइन?
हजुर।
अनि बाजे बित्नु भएको चाहिँ कति वर्ष भयो?
बाजे बित्नु भएको 40 43 44।
43 वर्ष भयो। 43 वर्ष भयो। अनि बाजेसँग भेट चाहिँ कसरी भयो तपाईँको? पहिलोचोटि भेट कसरी भयो?
बिहै भएर आमा बाउले बिहा गरिदिएको हो।
अनि पहिला पहिलाको समयमा चलनमा बिहे चाहिँ कसरी हुने गर्थ्यो?
खोइ थाहा छैन उति, केटाकेटी जस्तै थियौँ, थाहै छैन।
ए ल ठिकै छ बज्यू। अनि मकै छुडाइरहनु भएको छ, कति मकै छुडाइसक्नुभयो आज?
ए मकै त 3-4 पाथी जति छोडाइसकेँ।
अनि 93 वर्ष पुगिरहँदा जिन्दगी चाहिँ कस्तो लाग्छ, के रहेछ यो जिन्दगी?
अब के गर्नु त, यस्तै लाग्दो रहेछ, कहिले जाति कहिले नजाति, कहिले सन्चा कहिले बिसन्चा
अनि छोराकोमा चाहिँ जान मन लाग्दैन तपाईँलाई?
लाग्छ। छोराको घरमा गएर अस्ति आएको,
ए कुन ठाउँ भन्दै हुनुहुन्थ्यो?
आछाम
आसाम कुन ठाउँ?
तेजपुर जिल्ला, अनि हामी बस्ने चाहिँ डफलागढ।
हजुर। ए अनि त्यो तेजपुर जिल्ला चाहिँ कस्तो ठाउँ हो? त्यहाँ चाहिँ नेपालीहरू बस धेरै हुनुहुन्छ कि आसामीहरू हुनुहुन्छ कि?
राम्रै हो। नेपाली नेपाली छन् धेरै।
जहाँ आसामको नेपाली मन्दिर पनि हिजो हामीले हेऱ्यौँ भिडियोमा, नेपाली मन्दिर छ आसाममा, त्यहाँ धेरै नेपालीहरू भेला हुने गर्छन्।
हजुर। अँ अँ अँ
अनि आसाम चाहिँ कति महिना बस्नुभयो?
अझ एक महिना मात्रै बस्यौँ, धेरै बस्यौँ न, काम थियो, पूजा गर्नु गएको, पूजा गरिसकी आइहाल्यौँ।
के को पूजा गर्नुभयो?
सत्यनारायण भगवान्को पूजा, अनि के अरे लाखबत्ती बाल्ने
ए
नातिको बिहा भन्नु न,
मतलब थियो, अनि नातिको बिहा गऱ्यौँ,
अनि बुहारी पनि लिएर ल्याउनु भयो होइन?
बुहारी पनि ल्याइ आयौँ घरमा।
कहाँदेखि ल्याउनु भयो, कुन ठाउँबाट आसामको?
बुहारी कहाँबाट पो आयो हौ?
उडिसा देश
उडिसा देशबाट, बेङ्गलोरबाट आयो छोरा बुहारी।
उडिसा। ए बेङ्गलोरमा छ बसाइ नातिको, बेङ्गलोरमा काम गर्नुहुन्छ।
अँ अँ
ओहो। अनि फेरि नेपाल आउनुभयो। अब धनकुटा चाहिँ कहिले जाने?
अब साउनमा जानुपर्ने छ।
साउनमा जाने, यहाँ गर्मी सकेपछि।
अँ अँ
झापाको गर्मी चाहिँ यहीँ बसेर खाइसक्ने।
अँ अँ अँ
अनि 93 वर्ष पुगिरहँदा जिन्दगीको सबैभन्दा दुःख लाग्दो दिन चाहिँ कसरी सम्झिनुहुन्छ?
खोइ कहिले जाति लाग्छ कहिले नजाति लाग्छ, त्यस्तै त हुँदो रहेछ नि।
यस्तै हुँदो रहेछ।
अँ
अनि जिन्दगीमा सबैभन्दा खुसीको दिन चाहिँ कुन दिन हो, कसरी सम्झिनुहुन्छ?
खानु पायो भने खुसी लाग्छ भन्नु न। मासु भात खानु पायो भने खुसी, खसी मासु खानु पाएन भने दुःख लाग्छ।
त्यस्तै होला। त्यस्तै होला।
बुढाबुढी मान्छेलाई त्यही हो।
अनि यहाँ गाउँघरमा बसिरहँदा यो गाउँघरका ठाउँ ठाउँहरू चाहिँ घुम्नुहुन्न?
घुम्छु बिहान बेलुका, दरकार परे सबैतिरै घुम्छु।
कता कता घुम्नुभयो अहिलेसम्म? तपाईँ नेपालका कुन कुन ठाउँ घुम्नु भएको छ यति बेला ट्याक्कै भनिदिनुहोस्।
नेपालको ठुलो ठुलो धाम चाहिँ काठमाडौँ गएको छु दुई खेप।
काठमाडौँ मात्रै गएको छु।
काठमाडौँका कुन कुन ठाउँ घुम्नुभयो?
ए उहिले उहिले जस्तै गएको, अहिले त बिर्सिसके पनि।
अहिले बालेन सिटी अर्कै भइसक्यो।
यति बेला त सबै बेगाल बेगाल भइसक्यो।
अनि यहाँ झापाका चाहिँ कुन कुन धार्मिक क्षेत्रहरू घुम्नुभयो?
झापाको चाहिँ अब छैन धेरै, नजिक नजिक यता धौलेचोकतिर
नजिक छ त, सतासी धाम नजिक छ त।
सतासी गयो भन्नु, अनि कुटी डाँडाको पाथिभरा
87,
पाथीभाराको चाहिँ कुची डाँडा हो।
कुटी तिन चारचोटि जानुभयो कुटी ल्याएर।
2 खेप कि 3 खेप पुगेँ।
अनि कस्तो लाग्यो त?
राम्रो लाग्यो, रमाइलो लाग्यो।
अनि 87 धाम पनि जानुभयो होइन?
हजुर।
कहिले जानुभएको 87 धाम चाहिँ?
पोहोर गएको थियो
अस्ति पनि पोहोर पनि।
अस्ति बालो चतुर्दशीमा।
कस्तो लाग्यो? 87 धाम नजिकै रमिते डाँडा छ, चौतारा छन्, जुन हामी गर्वका साथ भन्छौँ हाम्रो अभियानले निर्माण गरेको।
राम्रो लाग्छ। राम्रो लाग्छ। हजुर, राम्रो लाग्छ, जाति लाग्छ, घुम्नु पाइयो, हेर्नु पाइयो भने खुसी लाग्छ, जाति लाग्छ।
अनि मकै छुडाउँदै हुनुहुन्छ।
हजुर।
ए अनि हात दुख्दैन?
दुख्छ धेरै बेर बस्यो भने, एकछिन एकछिन त गरेको,
किनेर ल्याएको
ए
धेरै त कहाँ पाउनु।
सको होला कि कुन जाने
धेरै भए पनि छुडाउनु त गाह्रो हुन्छ नि त बुढाबुढीले।
किनेको कति
अनि तपाईँका नाति नातिनीहरू जम्मा कतिजना? एकजना छोरी एकजना छोरा।
मेरो नाति नातिना, मेरो छोरीको नाति नातिना छोरा र नाति र नातिनी छ।
रूपा र ऊ गएर झोल खान्छ यति यति
हजुर,
मेरो छोराको
छ। ऊ रूपाले भन्नु त सको कि ल्यायो। हाम्रो त छिपी मात्रै रहेछ, झोलै छैन।
2 भाइ छोरा, 2 बहिनी नातिनी, अनि अरू पनि छन् थुप्रै
थुप्रै छन्।
नाति नातिनीहरू गाउँघरमा।
अहिले औँला भाँचेर गर्नु पऱ्यो भने कतिजना पुग्छन् होला?
अम्लो भाँच्यो भने 50 जना भन्दा बेसी पुग्छ।
लु गर्नु त। हो र? दुईजनाकै 50 जनाभन्दा धेरै।
होइन, अरू भाइ भतिजोहरू, अरू छोरा भतिजोहरूसँग मिलाएर।
ल आज कार्यक्रम गाउँघरमा कुराकानी गर्ने मौका पाएँ। अनि धनकुटा गइरहँदा अनि तपाईँकोहरू त्यति बेला त थोरै जनसङ्ख्या थियो, धेरै वर्ष अगाडि स्वच्छ हावापानी थियो।
हजुर। अँ
अहिले मान्छेको जनसङ्ख्या बढ्दै गयो, हावापानी बिग्रिँदै गयो, धुवाँ धुलो बढ्दै गयो, मानिसहरूले खेतबारीमा गाईबस्तुको मल छाडेर विषादी हाल्न थाले, अस्पतालमा बिरामीका चाङ लाग्न थाले।
अँ अँ अँ
अनि तपाईँ त पहिलेको मान्छे, अनि केटाकेटीमा चाहिँ कस्ता कस्ता खेल खेल्नुहुन्थ्यो? त्यति बेला विद्यालय पनि थिएन, आमा बुवाले जे अरायो, जस्तो करायो जस्तो अरायो त्यस्तै गर्नुहुन्थ्यो।
हजुर। अँ अँ ए खेल भनेको त हामीहरू जान्दिन नै पनि, कामै काम जानेकोदेखि कामै काम।
कस्ता कस्ता खेल खेल्नुहुन्थ्यो बचपनमा? कामै काम मात्रै गर्नुभयो होइन?
त खालि कामै काम मात्रै, पढ्ने काम थिएन।
यता हेर्नु न, अहिले सुन्नु न, पहिले पहिले बिहे चाहिँ कसरी हुन्थ्यो?
हजुर।
बिहे
बिहे खोइ
माघी बिहा हुन्थ्यो कि भागी बिहा हुन्थ्यो कि?
कोही भागी बिहा पनि हुन्थ्यो, कोही माघी बिहा पनि हुन्थ्यो।
अनि त्यसरी बिहे गाउँघरमा बिहेहरू भइरहँदा च्याब्रुङहरू, ढोलहरू, रतेलीहरू कतिको खेल्थे मान्छेहरूले?
हो हो। ढोल बजाउँथे, दमाईहरू नाच्थे, गीत गाउँथे, बाजा बजाउँथे।
तपाईँ चाहिँ रतेलीहरू खेल्नु भएन?
छैन म त।
जानिएन, त्यतातिर जानु भएन?
त्यता त
पहिला पहिला बिहे गर्दा चाहिँ कस्ता कस्ता बाजागाजाहरू बजाउँथे?
ए के अरे सनाई अरे, अनि ठुलो बाजा अरे, अनि पुल्टुङ्गे बाजा अरे, धुतुरी अरे, के के नौमती बाजा अरे कि नौखाले बाजा।
तपाईँ चाहिँ बजाउनु, तपाईँको बिहेमा पनि बज्यो नौमती बाजा, धुमधामले गर्नुभयो है।
बजेको बजेको।
अनि ती दिनहरू, ती यादहरू चाहिँ कसरी सम्झिनुहुन्छ अहिले सम्झिनु पर्दा?
धुमधामले। कहिलेकाहीँ सम्झना आउँछ।
सम्झना आउँछ होइन?
कहिलेकाहीँ।
अनि सुन्नु न, 40 वर्ष अगाडि तपाईँ यो ठाउँमा आउँदा यो ठाउँ चाहिँ कस्तो थियो ट्याक्कै भनिदिनुहोस्।
हजुर। यो ठाउँ रमाइलो थियो, राम्रै थियो, जाति थियो।
रमाइलो थियो। यहाँ यति साह्रो बाक्लो घर त त्यो अवश्य पनि थिएन, राजमार्ग पनि यति ठुलो थिएन।
थिएन, मान्छे पनि पातलो।
कसरी आउनुभयो धनकुटाबाट? गाडी कुन थियो?
खोइ अब ज्वाइँले यहीँ लिएर राख्नुभयो, अनि यहीँ बसेको छौँ अहिले पनि। म कहिले पहाड जान्छु, कहिले आसाम जान्छु, कहिले यहाँ आउँछु। अझै पनि पहाडमा पनि छ मेरो जग्गा जमिन, छोरा भतिजो, धनकुटा मुगा।
ए पहाड कुन ठाउँमा हो? धनकुटामा चाहिँ कहिले जाने? अब धनकुटा तपाईँको त धनकुटा मुगा।